नारायणी नदी नेपालको सबैभन्दा ठुलो नदीहरू मध्येमा पर्छ र पारिपट्टि हामी देख्न सक्छौँ मौला कालिका मन्दिर। अहिले त्यहाँ केबल कारको स्टेसन प्लस होटल पनि सञ्चालन भएको अवस्था छ। र यो नारायणी नदी अब अहिले हामी भाद्र महिनामा छौँ। भाद्र महिनाको लगभग बिचतिर आइपुग्दाखेरि अब नारायणी नदीको अवस्था यस्तो छ। अनि अब नारायणी नदीले के मात्र गरेको छैन भन्दाखेरि यहाँ अब पर्यटक लक्षित विभिन्न कामहरूमा नारायणी नदीले ठुलो भूमिका खेलेको छ। यो नारायणी नदी नजिकको खुल्ला चौर भयो। अब अहिले यहाँ घोडा चढ्नको लागि पनि त्यही खालको सुविधाहरू छ। सँगसँगै अब यहाँ घुम्न आउने पर्यटकहरू जो चाहिँ नारायणी नदीको चिसो पानीको बहावलाई, छाललाई छुनको लागि मात्रै भए पनि यहाँ आउने गर्दछन्। यसको शीतलताले पनि मान्छेहरूलाई यति मनमोहक बनाउँछ कि यहाँ आउने जो कोही पनि नारायणी नदीलाई एकपटक नछोइरहन सक्दैन। र साँच्चैकै नारायणी नदीले यो चितवन जिल्ला त्यसै गरी नवलपरासी जिल्लामा पर्यटन विकासको लागि त्यही खालको भूमिकाहरू खेलिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। यहाँ सानातिना होटलहरूदेखि लिएर फोटो खिच्ने फोटोग्राफरहरूदेखि लिएर अहिले त अब डुङ्गाको यो बाढीले गर्दाखेरि डुङ्गा चलाउन पाएको छैन। डुङ्गाहरू चलाउने चाहिँ सबै कामहरू नारायणी नदीले गर्दाखेरि नै भएको हामी देख्न सक्छौँ। यसले हाम्रो आन्तरिक पर्यटनमा एकदमै ठुलो टेवा पुर्याइरहेको छ। जय नारायणी।